हाम्रा नेपालका क्रिकेटर दिपेन्द्र सिंह ऐरीले खेलिरहेको पाकिस्तान सुपर लिग यानि कि PSL कसरी हेर्ने भन्ने सोचमा हुनुहुन्छ भने आजको यो भिडियोमा चाहिँ पाकिस्तान सुपर लिग फ्रीमा नै तपाईहरुले आफ्नो मोबाइल फोनदेखि अथवा कम्प्युटरदेखि कसरी हेर्न सकिन्छ भन्ने विषयमा बनाएको छु। सो यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो यो लाइभ हेर्नको लागि तपाईहरुले सबैभन्दा फर्स्टमा आफ्नो फोनको क्रोम ब्राउजर खोल्नुहोला अथवा ल्यापटप छ भने ल्यापटपको क्रोम ब्राउजर खोल्नुहोला। त्यो पछि माथि तपाईहरुले सर्च लिस्टमा सर्च गर्नुहोला, TAPMED भनेर सर्च गर्नुहोला। त्यो पछि तपाईहरुलाई यहाँनिर वेबसाइट चाहिँ टपमा नै फेला पर्नेछ। कम्प्युटरमा अथवा ल्यापटपमा सर्च गर्दै हुनुहुन्छ भने यस्तो देखाउनेछ। मोबाइलमा यदि तपाईहरुले सर्च गर्दै हुनुहुन्छ भने ट्यापम्याड टिभी भनेर मात्रै टपमा देखाउनेछ। सिम्पली त्यसमा चाहिँ तपाईहरुले एकचोटि क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यो वेबसाइट तपाईहरुको सामुन्ने खुल्नेछ। अब चाहिँ थोरै तल जानुहोला। यहाँनिर लाइभ फ्री भनेर देखाएको छ। लाइभ फ्रीमा चाहिँ तपाईहरुको अहिले चाहिँ जुन जुन लाइभमा छ त्यो चाहिँ यहाँनिर देखाउनेछ। इस्लामाबाद युनाइटेडको तर्फबाट चाहिँ हाम्रो नेपालको प्लेयर दिपेन्द्र सिंह ऐरीले खेल्दैछन्। लाइभ फ्री भन्ने अप्सनमा तपाईहरुले टच गर्नुहोला र यसमा चाहिँ अहिले लाइभ जुन जुन छ त्यो चाहिँ सबै यहाँनिर तपाईहरुको सामुन्ने देखाउनेछ। सो अहिले चाहिँ यो एउटा म्याच मात्रै लाइभ रहेको छ। सिम्पली यसलाई चाहिँ खोल्नुहोला। त्यति गर्ने बित्तिकै यहाँ लाइभ चाहिँ प्ले भइहाल्नेछ। इस्लामाबाद युनाइटेडले चाहिँ अहिले ब्याटिङ गरिरहेको छ। यो चाहिँ हिजोको म्याच रहेको थियो। हिजोको म्याचमा चाहिँ दिपेन्द्र सिंह ऐरीले खेल्नु भएको थिएन। अब आउने म्याचहरूमा चाहिँ उहाँले खेल्न सक्नुहुनेछ। सो आउने म्याचहरू कहिले कहिले छ त्यो पनि मैले यता छेउमा स्क्रिनमा राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुनेछ। टाइम सहित राखिदिएको छु, त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। सो आगामी दिनहरूमा दिपेन्द्र सिंह ऐरीले खेल्नु नै हुनेछ। सो यदि तपाईँहरू क्रिकेटर लभर हुनुहुन्छ भने यो तरिकाबाट तपाईँहरूले फ्रीमा नै दिपेन्द्र सिंह ऐरीको लाइभहरू हेर्न सक्नुहुनेछ। सो आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालको भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाउन पनि नबिर्सिनु होला। हामी छिट्टै अर्को भिडियोमा तपाईँहरूसँग भेट्नेछौँ।